कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रम दुई चरणको हुनेछ। पहिलो चरणमा हामी हलुवाबेदमा कलमी गर्ने प्रविधिबारे जानकारी प्रस्तुत गर्नेछौँ।
आज हामी हलुवाबेदमा चाहिँ कलमी गर्न गइरहेका छौँ। हामीले चाहिँ हलुवाबेदमा साइड ग्राफ्टिङ विधि अपनाउँछौँ र यो चाहिँ हलुवाबेदको रुट स्टक हो। यो एक वर्षको रुट स्टक हो। हामीले चाहिँ रुट स्टकको रूपमा चाहिँ हाम्रो लोकल हलुवाबेदलाई चाहिँ रुट स्टकको रूपमा चाहिँ प्रयोग गर्छौँ र यो चाहिँ सायन हो। हामीले चाहिँ मुख्य गरी चाहिँ कलमी गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो यो सायन चाहिँ छान्दाखेरि चाहिँ हामीले जात पहिचान भएको सायन लिने बोटहरूलाई चाहिँ माउ बोट भनिन्छ होइन। जात पहिचान भएको बोटहरूबाट, त्यसपछि रोग किरा चाहिँ नलागेको स्वस्थ बोटहरूबाट चाहिँ सायन लिनुपर्ने हुन्छ। र सायन लिँदाखेरि चाहिँ हामीले हलुवाबेदको सन्दर्भमा चाहिँ 6 महिनादेखि 1 वर्षको चाहिँ हाँगाहरू प्राय भन्दाखेरि चाहिँ पेन्सिल साइज मोटाइ भएको चाहिँ हाँगा लिने भनिन्छ। र रुट स्टकको चाहिँ केसमा चाहिँ यो 1 वर्षको हो होइन। हामीले चाहिँ यसलाई चाहिँ बिउ चाहिँ पोलिब्यागमा हालेर चाहिँ यसरी उमारेको हो। र यो यसरी ग्राफ्टिङ गर्ने तरिका, कलमी गर्ने तरिकालाई चाहिँ इन्सिटु ग्राफ्टिङ भनिन्छ। नेपालीमा चाहिँ स्वस्थाने कलमी विधि भनिन्छ। त्यो भनेको चाहिँ जस्तो हामीले चाहिँ रुट स्टकलाई चाहिँ नउखालिकन जहाँ छ, जुन स्थानमा छ त्यहीमा चाहिँ कलमी गऱ्यौँ भने चाहिँ इन्सिटु अथवा स्वस्थाने ग्राफ्टिङ कलमी विधि भनिन्छ भने अब जस्तै यसलाई चाहिँ उखालेर चाहिँ अन्त लगेर चाहिँ ग्राफ्टिङ गरियो भने चाहिँ त्यसलाई चाहिँ बेन्च ग्राफ्टिङ भनिन्छ। सकभर हामीले चाहिँ हलुवाबेदमा चाहिँ यो कलमी गरेको बिरुवाहरू चाहिँ सर्न एकदम गाह्रो हुने हुनाले चाहिँ हामीले चाहिँ इन्सिटु ग्राफ्टिङै गरिन्छ। बेन्च ग्राफ्टिङको चाहिँ प्र्याक्टिस छैन हलुवाबेदमा चाहिँ। र कलमी गर्दाखेरि चाहिँ हामीसँग चाहिँ साइन पनि छ, त्यसपछि यो रुट स्टक पनि छ होइन। हामीले चाहिँ साइड ग्राफ्टिङ गर्छौँ। त्यो चाहिँ गर्ने तरिका चाहिँ म यहाँहरूलाई देखाउँदैछु। हामीले कलमी गर्दाखेरि चाहिँ रुट स्टकको उचाइ चाहिँ 15 देखि 20 सेन्टिमिटर चाहिँ हुनुपर्ने हुन्छ र साइनको चाहिँ सन्दर्भमा चाहिँ कम्तीमा पनि 2 देखि 3 आँखा चाहिँ हुनुपर्ने हुन्छ। यो काट्दाखेरि चाहिँ हल्का यसको चाहिँ बार काट्छौँ, त्यसपछि चाहिँ पछाडिपट्टि हामीले काट्दाखेरि चाहिँ यो साइनलाई चाहिँ साइनको बड बाहिर हुने गरेर भित्रपट्टि भन्दाखेरि पनि यो साइनलाई चाहिँ बाहिर हुने गरेर चाहिँ बाहिरी भाग यसरी राख्ने गरेर चाहिँ रुट स्टकमा त्यसरी काटिन्छ। र यहाँ सानो एउटा छड्के काटिन्छ साइनलाई चाहिँ अलिकति बस्नलाई ठाउँ हुने हुनाले यसरी चाहिँ हामीले साइन बनाएका छौँ र अब यसलाई चाहिँ रुट स्टकमा चाहिँ राख्छौँ है। बडलाई चाहिँ जस्तो हामीले साइन बनाउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने चाहिँ जस्तो दुईवटा आँखा भयो होइन, अर्को भनेको चाहिँ यो कटाइ चाहिँ कतापट्टि गर्ने भन्ने हुन्छ। जस्तो यो भित्रपट्टि चाहिँ रुट स्टकसँग टाँसिने भागको ठ्याक्क अपोजिटमा चाहिँ बाहिरबाट ग्रोथ हुने चाहिँ यो बडहरू चाहिँ बाहिरतिर पर्नु पर्यो सकभर होइन, भित्रपट्टि पर्ने भन्दा पनि यसरी चाहिँ काट्नुपर्ने हुन्छ। कम्तीमा पनि यसको उचाइ चाहिँ 15 देखि 20 सेन्टिमिटरको चाहिँ हुनुपर्ने हुन्छ। यो उचाइमा चाहिँ हामीले सुरुमा छड्के हल्का काट्छौँ, त्यसपछि चाहिँ यसरी हल्का चाहिँ यो बोक्रा र भित्रको चाहिँ हामीले यो काठको भाग भनौँ होइन, त्यसरी निक्लिसकेपछि चाहिँ यो काटेको भागलाई चाहिँ भित्र पारेर र मेन ख्याल गर्नुपर्ने कुरा चाहिँ यसमा के छ भने जस्तो हामीले चाहिँ मानौँ यो साइन र रुट स्टकको मोटाइ चाहिँ बराबर भएन भने चाहिँ जस्तो यो हामीले चाहिँ क्याम्बियम लेयर भन्छौँ होइन, त्यो बाहिरको बार्कभन्दा भित्रको चाहिँ लेयर त्यो म्याच भएन भने चाहिँ ग्राफ्टिङ अनसक्सेस हुने चान्स हुन्छ होइन। अनि अर्को भनेको चाहिँ यो दुईवटापट्टिको साइड छ होइन, बिचको भन्दा पनि हामीले चाहिँ बाहिरको यो छेउछेउकोलाई चाहिँ ध्यान दिनु पर्यो। जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ साइन र रुट स्टकको चाहिँ साइज अलिकति मिलेन भने हामीले चाहिँ दुईतिरै टम्म हुन्न भने कमसेकम चाहिँ एकतिर मात्रै भए पनि यो यसकोमा चाहिँ छुनु पर्यो, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ भयो। र यसलाई चाहिँ हामीले प्लास्टिकले बाँध्छौँ। यो राख्दाखेरि चाहिँ बडलाई बाहिर राखेर पारेर चाहिँ गर्नु पर्यो है। यसरी चाहिँ हाम्रो कलमी हामीले चाहिँ गऱ्यौँ र त्यसपछि चाहिँ हामीले हलुवाबेदमा चाहिँ हाम्रो फलफुलको किसिम अनुसार चाहिँ कुनैमा चाहिँ हामीले यो काटेको भाग छ हाम्रो साइन होइन, अब यो जोडिनलाई चाहिँ अलिकति टाइम लाग्ने हुनाले चाहिँ यसको चाहिँ यहाँको भएको चिस्यान चाहिँ उडेर नजाओस् भन्नको लागि चाहिँ कुनैमा चाहिँ हामीले फलफुलको किसिम अनुसार चाहिँ फेभिकोल पनि लाइन्छ भने प्राय सुन्तला जातमा अनि त्यसपछि यो हलुवाबेदमा चाहिँ हामीले प्याराफिल्म चाहिँ प्रयोग गर्छौँ। माथि साइनलाई चाहिँ मोइस्चर कन्जर्भ गर्नको लागि मैले चाहिँ यो चाहिँ एकदम हाइली इलास्टिक हुन्छ, यसलाई चाहिँ यसरी तन्काएर यसरी चाहिँ र यो चाहिँ भयो। यसपछि हामीले चाहिँ यसको पालुवा फुट्नलाई अथवा हामीले चाहिँ सामान्य भाषामा भन्दा चाहिँ अब चाहिँ कलमी सफल भयो भनेर बुझ्नलाई चाहिँ यसको चाहिँ यो जुन आँखाहरू छ त्यो फुटेर चाहिँ पालुवा आउनलाई चाहिँ अब हाम्रो कस्तो वातावरणमा छ भन्नेमा नि भर पर्छ। यदि खुल्ला आकाशमुनि हो भने चाहिँ कम्तीमा एक महिना जस्तो चाहिँ लाग्छ होइन। यदि हाम्रो प्रोटेक्टेड स्ट्रक्चर भनेको चाहिँ अलिकति संरक्षित प्लास्टिक घरभित्र अथवा हामीले टनेल बनाएको छौँ भने चाहिँ त्यो अवधिभन्दा चाहिँ अलिकति हप्ता दिन जस्तो चाँडै पनि आउँछ। हामीले कलमी गरिसकेपछि चाहिँ मुख्य गरी ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा चाहिँ चिस्यानको चाहिँ कमी हुनु भएन, नियमित चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब झारपात आउन दिनु भएन। र अर्को भनेको चाहिँ जस्तो यो हामीले कलमी गऱ्यौँ, माथिको भाग चाहिँ तपाईँको यो कलमी रुट स्टकसँग नजोडिसकेको अवस्थामा चाहिँ कस्तो हुन्छ भने तलबाट चाहिँ यदि सक्करहरू आयो अथवा मुनाहरू आयो भने चाहिँ माथिको चाहिँ यो ग्राफ्टिङ कलमी अनसक्सेस हुने चाहिँ एकदम धेरै चान्स हुन्छ। अर्को भनेको भर्खर पालुवा फुटेछ होइन, त्यसपछि तलबाट चाहिँ चोर हाँगाहरू अथवा मुनाहरू आयो भने चाहिँ तपाईँको यो तत्त्व जुन यो तत्त्व चाहिँ यो बोटले चाहिँ माथि चाहिँ प्रोभाइड उपलब्ध गराउनु पर्ने त्यो चाहिँ मुनाहरूले चाहिँ लिएर चाहिँ त्यो हिसाबले पनि कलमी चाहिँ असफल हुने कारण त्यो पनि मुख्य हो। कम्तीमा पनि हप्ता दिन जस्तो 4-5 दिनमा चाहिँ नियमित चाहिँ कलमी गरिसकेपछि चाहिँ तलबाट चाहिँ मुनाहरू आएको छ कि भनेर चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। र यदि हामीले चाहिँ तलबाट यो रुट स्टकबाट चाहिँ केही मुनाहरू आएको छ भने चाहिँ तत्काल हटाउनु पर्ने हुन्छ। हामीले कलमी गरिसकेपछि कम्तीमा पनि एकदेखि 1.5 वर्षको बिरुवाहरू चाहिँ हामीले यहाँ फार्मबाट चाहिँ वितरण गर्छौँ र किसानहरूले लगेर चाहिँ मुख्य गरी हाम्रो यो पुस माघ महिनामा चाहिँ उहाँहरूले चाहिँ बिरुवाहरू रोप्नुहुन्छ।
कार्यक्रमको दोस्रो चरणमा हामी किवी फलको बिरुवा रोपण, मलजल, छापो व्यवस्थापन तथा उत्पादनको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ।
यो हाम्रो किवीहरू यो पतझर फलफुल बिरुवा अन्तर्गत पर्ने हुँदाखेरि यिनीहरूको अहिले रोप्ने बिरुवाहरू सार्ने समय पनि यही पुस माघ फागुन 15 सम्म बढीमा यसमा पालुवा नआउन्जेलसम्म हामीले बिरुवाहरू रोप्न सक्छौँ। र बिरुवाहरू रोप्दाखेरि किवीको एउटा बोटदेखि अर्को बोट, एक लाइनदेखि अर्को लाइन सामान्यतः 5 मिटर, कम्तीमा पनि 5 मिटर राख्नै पर्ने हुन्छ। पछि यसको हाँगाहरू एकदम बढ्ने स्वभावको हुन्छ र त्यो हाँगाहरू बढ्दै जाँदाखेरि एउटा बोटको हाँगा अर्को बोटमा खप्टिने गर्छ। त्यो भएर दूरी हामीले राख्दाखेरि पहिल्यै बगैँचा स्थापना गर्न पूर्व नै ध्यान दिनुपर्ने हुन्छ। सामान्यतः किसानहरूले 3 मिटर 4 मिटरभन्दा नजिक पनि रोपेको हामीले गाउँघरमा देख्छौँ र त्यसरी रोपेका बिरुवाहरू सबै एक आपसमा खप्टिएका त्यसरी गएको देखिन्छ। त्यसले गर्दा रोप्दाखेरि नै हामीले विचार पुर्याउनु पर्ने हुन्छ। कम्तीमा पनि 5 मिटर चाहिँ दुईटा बोटको बिचमा दूरी राख्नुपर्ने हुन्छ। अझ सकिन्छ भने त्योभन्दा बढी 6 मिटर 7 मिटर राख्दा पनि फरक पर्दैन। किवीको हामीले बिरुवा रोप्ने भनेकै ग्राफ्टिङबाटै निकालेको बिरुवा रोप्ने हो र रोप्ने समयमा यसको मेल र फिमेल बोट छुट्टै हुन्छ। एउटै बोटमा मेल र फिमेल फ्लावर निस्किँदैन यसको। त्यो भएर हामीले रोप्दाखेरि नै भाले बोट पोथी बोट छुट्याएर रोप्नु पर्यो। एउटा बगैँचा हामीले रोप्दाखेरि अब धेरै बिरुवा रोप्छौँ, बगैँचा बनाउँछौँ भने कम्तीमा पनि 100वटा बोट रोपिन्छ भने 10वटा चाहिँ भाले अनिवार्य रूपमा त्यो बगैँचामा हुनु पर्यो। परागसेचनको लागि भाले फुल भाले बोटमा फुल्छ र पोथी फुल फिमेल फ्लावर पोथी बोटमा मात्रै फुल्छ यसमा किवीमा। अरू फलहरूमा प्राय यस्तो समस्या हुँदैन, तर किवीमा चाहिँ छुट्टै भाले बोट र पोथी बोट छुट्टै हुन्छ। त्यसकारण हामीले रोप्दाखेरि नै बगैँचा लाउने बेलामा किसानहरूले त्यो चाहिँ ध्यान दिनु पर्यो। भाले र पोथी बोट अनिवार्य लिएर जानु पर्यो रोप्ने ठाउँमा। भालेमा फल लाग्दैन, त्यो चाहिँ पोलिनेसनको लागि फ्लावरिङ हुने मात्रै हो र हामीले त्यो तोकिएको भन्दा बढी भाले राख्यो भने फेरि घाटा लाग्ने हुन्छ।
नफल्ने बोट धेरै रोप्यो भने त त्यसमा फेरि त्यत्तिकै परिश्रम जाने भयो होइन, ठाउँ पनि खाली हुने भयो, फलहरू लाग्ने भएन। त्यो भएर हामीले सिफारिस गरेको अनुसार नै राख्नुपर्ने हुन्छ। बिरुवा रोप्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा भनेको त्यो जुन कलमी गरेको भाग हुन्छ, बिरुवाको जोडिएको भाग जहाँबाट हामीले नयाँ बिरुवा कलम गरेको, ग्राफ्टिङ या कलमी गरेको बिरुवा हुन्छ, त्यो पार्ट माटोभित्र पुरिनु भएन। त्यसलाई हामीले जमिनभन्दा माथि नै त्यो जोडेको भाग जमिनभन्दा माथि राखेर अनि बिरुवा रोप्नुपर्ने हुन्छ रोप्दाखेरि। अनि रोपिसकेपछि त्यो बोटहरूमा जस्तै किवीको केसमा भन्ने हो भने यो लहरा जाने हो, यसलाई सपोर्ट अनिवार्य चाहिन्छ। रोपिसकेपछि त्यसको फेदमा एउटा बाँस या निगालो या कुनै लट्ठी 4-5 मिटरको लट्ठी त्यसमा गाडेर राख्नुपर्छ। त्यही लट्ठीमा त्यो बोट माथि 5 फिट 6 फिटसम्म माथि गएपछि अनि बल्ल त्यसलाई थाँक्रोको व्यवस्था हुन्छ, माथि तारहरू लगाउने गरिन्छ। मल हाल्ने समय पनि लगभग यही नै हिउँदमै हो। वर्षको एकचोटि कम्तीमा पनि यसलाई मलहरू दिनुपर्ने हुन्छ। फलफुलको बोटमा मल हाल्दाखेरि यो रिङ बनाएर हालिन्छ प्रायःजसो। यो हाम्रो यो बोट भयो, यो बोटको आकार अनुसार, उमेर अनुसार कत्रो बोट छ त्यसको हाम्रो यो क्यानोपी एरिया भन्छ। यो बोटको आधा मिटरदेखि लिएर सानो बोट छ भने एक बित्ता नजिकबाट हामी मल हाल्न सक्छौँ होइन। रोपेको 1-2 वर्षको बोट सानो हुन्छ, त्यसको जराहरू नजिक नजिक हुन्छ। त्यो भएर त्यसलाई हामीले अलिकति नजिक एक बित्ता वरिपरि रिङ, सानो रिङ बनाएर अनि त्यसमा कम्पोस्ट मलहरू राखेर अनि फेरि पुरिदिन्छौँ। बोटको उमेर अलि ठुलो हुँदै गयो भने यसको जराहरू पनि टाढा टाढा जान्छ। अनि त्यो जराहरू टाढा जाने भएको हुँदाखेरि नजिकै मल हाल्यो भने त्यो बिरुवाको जराले पाउँदैन। त्यो भएर यसको जराहरू टाढा जाने भएको भएर यो बोटभन्दा आधा मिटरदेखि लिएर 1 मिटर, बोटको उमेर 7-8 वर्ष छ भने आधा मिटरको वरिपरि राखिदिँदा हुन्छ। 10-12 वर्षपछि बोट अलि छिप्पिसक्यो, ठुलो भइसक्यो भने त्यसका जराहरू अझ टाढा जान्छ। अनि त्यो भएर ठुलो बोटमा चाहिँ 1 मिटरको वरिपरि हामीले रिङहरू बनाएर अनि त्यो रिङमा कम्पोस्ट मल या कुहिएको गोबर मलहरू त्यस्तो हामीले बिरुवाको लागि प्रयोग गर्न राम्रो हुन्छ। र रासायनिक मल हामीले डिएपी, युरिया, पोटास तिनै थरी मलहरू मिसाएर दिनुपर्ने हुन्छ। र त्यो मलको मिश्रण बनाउँदाखेरि सकभर 2 भाग युरिया, 2 भाग डिएपी र 1 भाग पोटास मल एकै ठाउँमा मिसाउने। अनि बोटको हाम्रो उमेर या फल्ने अवस्था अनुसार प्रति बोट, सानो बोट छ भने 4-5 वर्षभित्रको बोट छ भने हामीले 150-200 ग्राम मल हालिदिँदा हुन्छ रासायनिक मल भने। 8-10 वर्षपछि ठुलो बोट फलिदिरहेको बोटहरू त्यस्तोमा हामीले युज गर्दाखेरि 800 ग्रामदेखि 1 किलो त्यो मिसाएको रासायनिक मल र 25-30 किलो कम्पोस्ट या गोबर मल मिसाएर त्यो बोटमा रिङमा वरिपरि हालेर अनि पुरेर माटोले पुरिदिने त्यो मललाई। र त्यसपछि सकिन्छ भने सिँचाइको व्यवस्था छ भने मलहरू दिइसकेपछि बिरुवालाई हामीले पानी दिन सक्यौँ भने त्यो मलहरू चाँडो नै बिरुवाले लिन सक्छ। सिँचाइको व्यवस्था छैन भने अब त्यसलाई बिस्तारै पछि पानी परेपछि आकाशबाट अनि त्यो मलहरू बल्ल गल्दै जान्छ, अलि ढिलो लिन्छ बिरुवाले त्यो मलहरू। सिँचाइको व्यवस्था कम पानी छ, जहाँ स्रोत छैन भने हामीले यो थोपा सिँचाइ ड्रिप इरिगेसनबाट पनि यसलाई हामीले अलिकति पानीको किफायती गरेर या थोरै पानी भएको ठाउँमा त्यो ड्रिप लगाउन सकिन्छ। र पानी प्रशस्त छ भने त अब हामीले अब पाइपहरूबाट दिन सकियो होइन। अब त्यो ठाउँ अनुसार या आफ्नो के छ स्रोत, सिँचाइको स्रोत के छ, कोही ठाउँ कुलो लगाउने ठाउँ हुन्छ खोलाको पानी ल्याएर, त्यस्तोमा छ भने कुलो सर्र लगाइदियो, भिजायो अनि त्यसपछि मारिदिने। धेरै बेर पानी यसको जरामा जम्न दिनु हुँदैन मेन गरेर किवीको। त्यो पानी लामो समय जम्यो भने त्यो जराहरू कुहिने समस्या देखिने हुँदाखेरि थोरै थोरै पानी तर पटक पटक दिँदा राम्रो हो। र सबभन्दा बढी पानी नभई नहुने भनेको 2-3 चोटि चाहिँ हामीले जस्तै मलजल गर्छौँ, मल हाल्छौँ नि, मल हालिसकेपछि त्यसलाई एकचोटि पानी सिँचाइ दिन सक्यो भने राम्रो। र त्यसपछि यसको फ्लावरिङ हुने बेलामा त्यो फुल निस्किने या नयाँ मुनाहरू पलाउने बेलामा त्यो बेलामा एकचोटि पानी दिन सके राम्रो। र त्यसपछि त्यो दानाहरू फुलबाट दानाहरू सेट हुने बेलामा त्यो बेलामा पनि एकचोटि सिँचाइ दिन सक्यो भने राम्रो। सामान्यतः 3वटा सिँचाइ दिन सक्यो भने किवीलाई अरू धेरै सिँचाइ नदिँदा पनि त्यति फरक पर्दैन। बर्खा लागे प्रायःजसो फलहरू बढ्ने भनेको बर्खा समयमा हो। तपाईँको वैशाख जेठपछि त बर्खाको पानी नै प्रशस्त हुन्छ, अनि त्यसपछि हामीले सिँचाइ दिनुपर्ने आवश्यकतै हुँदैन। र त्यो बढी भएको पानी बरु कटाउनु पर्ने हुन्छ, कुलेसोहरू बिचबिचमा खनेर बर्खाको पानी जम्न दिनु भएन किवीको लागि। र मलहरू राखिसकेपछि हामीले अब यसलाई यो माटो नसुकोस्, यसका जराहरू नसुकुन् भन्नको लागि यसमा हामीले खर या पराल सुक्खा घाँसपातहरूले यो बोटको वरिपरि जहाँ खनेका छौँ हामीले त्यो भाग वरिपरि हामीले यो मल्चिङ गरेर राखिदिने। यसलाई छापो हाल्ने पनि भन्छ, मल्चिङ भन्छ। र यो मल्चिङ राख्दाखेरि ठ्याक्कै यो फेद पुरै छोप्नु हुँदैन, अलिकति बिचमा यो डाँठको वरिपरि, मेन डाँठको वरिपरि थोरै भाग छोडेर अनि वरिपरि हालिदिने मल्चिङ हाल्दाखेरि। यो सकभर सुकेको घाँस पराल या स्याउलाहरू बोटको वरिपरि राखिदिने, जहाँ हामीले मल हालेका छौँ खनेको ठाउँमा, जहाँ झन् सिँचाइको व्यवस्था छैन त्यस्तो ठाउँमा त अनिवार्य रूपमा मल्चिङको व्यवस्था गर्नुपर्ने हुन्छ। सामान्यतया 3-4 वर्षपछि यसमा फल फल्दछ होइन। फल फलाइसकेपछि सानो बोटमा त खासै सुरुको अवस्थामा त त्यति राम्रो उत्पादन हुँदैन, 8-10 किलो 15 किलो 20 किलो हुँदै जाने हो। र वयस्क बोट 10-12 वर्षको राम्रो फैलिएको बोटहरू छ भने औसतमा 50-60 किलो फल उत्पादन गर्न सक्छौँ। र कुनै कुनै अब बोटहरू धेरै ठुलो बोटहरू झाँगिएको बोटहरू छ भने किसानहरूको कसै कसैको हामीले सुन्दाखेरि एउटै बोटमा 200 किलो पनि फल्यो भन्ने पनि रेकर्ड पाइन्छ। तर त्यो भनेको औसतमा त्यति धेरै उत्पादन हुँदैन, एभरेजमा 40-50 किलोकै रेसियो नै हो। ठुलो बगैँचाहरूको एभरेजमा लिँदाखेरि 40-50 किलोको औसतभन्दा बढी उत्पादन हुँदैन। किवी अब चैत वैशाखतिर यो फ्लावरिङ हुन्छ होइन, यो लामो समय लिन्छ, यो 6-7 महिनामा बल्ल यसको यो परिपक्व हुन्छ फलहरू। वैशाखदेखि लिएर कार्तिक मङ्सिर पुससम्म त्यो बेलामा अब त्यो हाम्रो क्लाइमेट अनुसार या उचाइ अनुसार अलि तल्लो बेल्टमा छ भने यो अलि चाँडो पाक्छ होइन। तल्लो बेल्ट जस्तै काठमाडौँ उपत्यका या वरिपरि 1300-1400 मिटरको हाइटमा यो कार्तिक महिनाभित्र कार्तिकको तेस्रो दोस्रो तेस्रो हप्तातिर फलहरू परिपक्व हुन्छ। र फलहरू कस्तो अवस्थामा परिपक्व हुन्छ भन्दा त्यसको भित्र हामीले काटेर हेऱ्यौँ भने त्यसको बिया खैरोबाट कालो भइसकेको हुनुपर्छ। सर हेर्दाखेरि अलिकति परिपक्व फल भएको छैन भने भित्रको बिउहरू, त्यो किवीको दानाहरू, बिउभित्रको मसिनो दाना त्यो खैरो रङको हुन्छ र त्यो परिपक्व भइसकेपछि त्यसको रङ चाहिँ कालोमा परिणत हुन्छ। र हो त्यो कालो रङ भइसकेपछि भित्रको बिउहरू हामीले त्यो फलहरू टिप्यौँ भने अनि त्यसमा चाहिँ गुलियोपना बढी हुने, मिठो हुने खानालाई त्यो परिपक्व भएको फल नै टिप्नुपर्ने हुन्छ। र हामीले त्यसको गुलियोपना नापेर पनि त्यसको छिप्पियो कि छिप्पिएन, फल टिप्ने अवस्था भयो कि भएन भन्ने त्यो पनि पत्ता लगाउन सक्छौँ। त्यसलाई हामीले त्यसको गुलियोपना नाप्दाखेरि ब्रिक्स मात्रा त्यो 7% भन्दा माथि हुनुपर्ने हुन्छ किवीको फल टिप्नलाई। त्यो त जहाँ तहीँ हामीले गाउँघरमा त्यो युज गर्ने कुरो हुँदैन होइन। त्यो भएर हामीले हेर्ने भनेको एउटा त्यो भित्रको बिया हो र एउटा बाहिरको झुस जुन दानामा लाग्ने त्यो खैरो खैरो झुस हुन्छ, त्यो परिपक्व फल हुँदै गयो भने त्यो झुसहरू झर्दै जान्छ, फल चिल्लो हुन थाल्छ। अनि त्यस्तो बेलामा हामीले छिप्पियो भनेर टिप्न सक्छौँ। र बोटमा कहिलेकाहीँ मात्र फाटफुट दानाहरू पाक्ने हुन्छ। लामो समय राख्दा, फागुनसम्मै राख्दा पनि खासै बोटमा त्यति धेरै पाक्दैन किवी चाहिँ। बिचबिचमा अलिअलि त पाक्न सक्छ, तर एकैचोटि बोटमा लामो समय पछिसम्म राख्दाखेरि पनि त्यति धेरै पाक्दैन। हामीले बोटमै राखेर पनि त्यो फागुन महिनासम्म हामीले बोटमै राख्न सक्छौँ, त्यसलाई ढिलो टिप्ने हो भने।
चाँडो टिप्नु छ भने अब हामीले त्यसको त्यो फल परिपक्व भएको अवस्थामा टिपेर अनि हामी बजार पठाउन सक्छौँ।
कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।